4 महिनापछि पायो प्रतिनिधि सभाले सभामुख। नेकपाका उम्मेद्वार अग्नि सापकोटा निर्विरोध निर्वाचित। उपसभामुख भिख नमाग्ने प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको प्रतिक्रिया। संवैधानिक व्यवस्थामा ध्यान दिन स्मरण गराएको जिकिर। संसदको गरिमा उच्च राख्न सक्रिय हुने नवनिर्वाचित सभामुख सापकोटाको प्रतिबद्धता। सर्वोच्चको विचाराधीन मुद्दाको बारे मौन। अग्नि सापकोटा विरुद्ध रिटको भएन सुनवाई। इजलास तोकिएका न्यायाधीशले हेर्न नमिल्ने भएपछि सुनवाई स्थगित। उपसभामुखबारे नेकपासँग छलफल नभएको राजपाको भनाई। दाबी नै नगरेको राजपा नेता महतोको जिकिर। कोरोना संक्रमणको आशंकामा दुईजना टेकु अस्पतालमा भर्ना, एकको अवस्था गम्भीर। काङ्ग्रेस सभापति देउवा बहुमतको निर्णय सच्याउन तयार। सोमबारको केन्द्रीय समिति बैठकमा पौडेल पक्ष सहभागी हुने। गण्डकी प्रदेश सभाका सदस्य राजीव गुरुङ रिहा। दुर्व्यवहारको अभियोग लागेका गुरुङसँग लियो 6000 धरौटी। 29 राउन्ड गोली लिएर जहाज चढ्न लागेका युवक पोखरामा पक्राउ। पक्राउ पर्नेमा पोखरा 27 रिठेपानीका 40 वर्षीय जितु साई। भाग्यो दुई सब स्टेसन बनाउने चिनिया ठेकेदार। प्राधिकरणले तोड्यो ठेक्का। तनहुँको मार्सी चोक र काठमाडौँ मातातीर्थमा 220 र 132 केभी सब स्टेसन अलपत्र। नेपाल पत्रकार महासङ्घ धनुषाका अध्यक्ष अनिल मिश्रले दिए जनकपुर धाम उपमहानगरपालिका प्रमुख लालकिशोर शाह विरुद्ध किटानी जारी। नाम र राजधानीपछि बागमती प्रदेश सभाको पहिलो बैठक बस्यो। दुई विधेयक प्रदेश सभामा पेश। प्रदेश 1 सरकारले सुरु गर्यो ज्येष्ठ नागरिक दन्त मुस्कान अभियान। मुख्यमन्त्री राईले लगाइदिए नक्कली दाँत। सशस्त्र प्रहरीमा कल्याणकारी प्याकेज घोषणा। बहालवाला र अवकाश प्राप्त कर्मचारी तथा तिनका परिवार लाभान्वित हुने। कर्णाली प्रदेश सभाको हिउँदे अधिवेशन माघ 24 गते हुने। कर्णाली प्रदेश सरकारको मन्त्री परिषद बैठकको निर्णय। देशभर मौसम बदली, तराईमा कुहिरो र हुस्सु, घाम नलागेका कारण देशभरको मौसम चिसो। मानव सेवा आश्रमको भवन बनाउन महायज्ञ गरिँदै आश्रमले बुटोलमा महायज्ञ गर्ने। मकवानपुरमा एम्बुलेन्स प्रयोग गरी गाँजा तस्करी। रौतहटको डुमरिया नगरपालिकाको स्वास्थ्य चौकीको एम्बुलेन्समा 30 किलो 600 ग्राम गाँजा ओसार पसार। घरबाटै भन्सार जाँचपास गर्न सकिने मोबाइल एप कार्यान्वयनमा। अब घरमै बसेर व्यवसायीले भन्सार पास गर्न सक्ने।